दर्शकवृन्द, बोहोराफाँट समाज जापानले जुलाई 2 तारिक दोस्रो बीएसजे भलिबल कप खुल्ला पुरुष भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। यस अगाडि मे 21 तारिकमा हुने भनिएको उक्त कार्यक्रम जुलाई 2 तारिकमा गर्ने तयारीमा जुटिएको संस्थाका अध्यक्ष एक बहादुर बोहराले जानकारी दिनुभएको छ। कार्यक्रम स्थल साइतामाको तोडा स्पोर्ट ट्रस्ट सेन्टरमा प्राविधिक काम चलिरहेकाले पूर्व निर्धारित समयमा कार्यक्रम सञ्चालन गर्न नसकिएको प्रति अध्यक्ष बोहराले आर्थिक सहयोगदाता, सहभागी टिम, खेलाडी, खेलप्रेमी, दर्शक लगायत सम्पूर्णमा माफी माग्नु भएको छ। खेलकुद, कला, संस्कृतिको संरक्षण हाम्रो अभियान, समाज रूपान्तरणमा युवाको सक्रियता हाम्रो पहिचान भन्ने नाराका साथ जन्मस्थानका लागि शिक्षा, स्वास्थ्य, खेलकुद, ऐतिहासिक स्थानको संरक्षण साथै खेल मैदान जस्ता पूर्वाधार विकास तथा नेपालको राष्ट्रिय खेल भलिबलको संरक्षण प्रवर्धन गर्दै विदेशी भूमिमा रहेका भलिबल खेलाडीहरूको हौसला वृद्धि गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागि संस्थाले जनाएको छ। उक्त प्रतियोगिता नेपालमा आयोजना हुने भलिबल प्रतियोगिता मध्येकै सर्वाधिक पुरस्कार राशिको रहेको अध्यक्ष बोहराको भनाइरहेको छ। जापानमा रहेका विभिन्न सामाजिक सङ्घ संस्था लगायत सम्पूर्ण जापानवासी नेपालीहरूको तर्फबाट उत्साहपूर्ण रूपमा प्रतियोगीहरूको सहभागिता रहनेमा विश्वस्त रहँदै सबै जापानवासी नेपालीहरूमा आर्थिक, नैतिक तथा भौतिक सहभागिताको अपेक्षा गरेको महासचिव पवन बोहराले बताउनु भएको छ। प्रतियोगितामा प्रथम हुने समूहलाई नगद 4,20,000 एन नगद, कप, मेडल र प्रमाणपत्र, द्वितीय हुनेलाई नगद 2,26,000 एन नगद, कप, मेडल र प्रमाणपत्र तथा सान्त्वना हुने दुई समूहलाई नगद 55,000 एन नगद र प्रमाणपत्र रहेको आर्थिक संयोजक बसन्त बोहराले जानकारी दिनुभएको छ। प्रतियोगितामा उत्कृष्ट खेलाडीलाई म्यान अफ the म्याचसँगै विधागत पुरस्कारतर्फ best player, best spiker, mid blocker, best setter, best defender, best server र बेस्ट कोचलाई सम्मान गरिने खेल संयोजक कुशल बोहराले जानकारी दिनुभएको छ। खेल बिहान 9 बजेदेखि सञ्चालन हुनेछ भने खेलमा सहभागिताको लागि प्रवेश शुल्क प्रति समूह 50,000 एन तोकिएको वरिष्ठ उपाध्यक्ष प्रकाश बोहराले बताउनु भएको छ।